उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा शनिबार 10 दिने चीन भ्रमणमा गएको राष्ट्रिय स्वतन्त्र पार्टीको टोली बुधबार मात्रै नेपाल फर्कने भएको छ। सोमबार नै नेपाल फर्कने बताइए पनि टिकट नपाउँदा भोलि मात्रै फर्कने सहप्रवक्ता प्रतिभा राहुलले जानकारी दिएकी छन्। चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा 7 जना सांसद र 7 जना गैर सांसद सहित 14 जनाको टोली शनिबार राति चीन गएको थियो। तर सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणले फरक राजनैतिक घटनाक्रम बनेपछि टोली सोमबार नेपाल फर्कने योजना बनाएको थियो। उपसभापति वाग्ले सहित अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष झा, नेताहरू गणेश पराजुली, तोसीमा कार्की, असीम शाह, शिव नेपाली, वसुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव र खुसुपु राजा श्रेष्ठ चीन गएका थिए। सहकारीको बचत रकम अपचलन संसदीय छानबिन समितिले गोर्खा मिडिया प्रणाली मार्फत सहकारीको रकम अपचलन गरेको भन्दै जीबी राई, रासोपा सभापति लामिछाने, कुमार रम्तेल र छविलाल जोशीलाई प्रचलित कानून बमोजिम कारवाही गर्न सिफारिस गरेको छ। सोही प्रतिवेदन अनुसार कारवाही अघि बढाउन गृहमन्त्री रमेश लेखकले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई आग्रह गरेकै दिन आइतबार छविलाल पक्राउ परेका थिए। उनलाई जिल्ला अदालत कास्कीले सोमबार 5 दिन थुनामै राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसैबीच गोर्खा मिडिया नेटवर्क मार्फत सहकारीको बचत रकम अपचलनको आरोपमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ पर्नुको ठूलो असर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा देखिएको छ। आइतबार काठमाडौँको शंखमूल क्षेत्रबाट जोशी पक्राउ परेपछि रासोपाका सभापति रवि लामिछाने सहित पार्टी पंक्ति आत्तिएको घटनाक्रमहरूबाट बुझ्न सकिन्छ। जोशी पक्राउ पर्न साथ रासोपाका नेताहरू आन्तरिक छलफलमा जुटेका थिए। उपलब्ध नेताहरूको बैठक नै बसेर रवि लामिछाने पक्राउ पर्न सक्ने बारे छलफल गरेका थिए। स्रोतका अनुसार रवि लामिछानेलाई पक्राउ गर्नकै निम्ति छविलाललाई समातिएको निष्कर्ष बैठकले निकालेको थियो। छविलाल जोशी समातेर बयान लिएपछि त्यही बयान रवि लामिछाने पक्राउ पर्ने आधार बन्छ। सरकारले यही षड्यन्त्र अन्तर्गत छविलाल समातेका हुन् भन्ने निष्कर्ष हो रासोपा स्रोतले भनेको छ। लगत्तै रासोपाले निर्णय लियो, रवि लामिछाने पक्राउ परे प्रतिवाद गर्ने। प्रतिवाद गर्नकै निम्ति राजधानीमा रहेका नेता कार्यकर्तालाई आइतबार नै केन्द्रीय कार्यालय बोलाइएको थियो। स्रोतका अनुसार आइतबार रविलाई कुनै हालतमा पक्राउ गर्न नदिने तयारी थियो।